नमस्ते साथीहरू सबैजनालाई। अनि हजुरको घरतिर चाहिँ अनि कतिको जाडो छ त हैन? अनि यतातिर चाहिँ एकदमै जाडो बढेको छ हैन। अस्ति अस्ति चाहिँ त्यस्तो जाडो थिएन, अहिले चाहिँ एकदमै जाडो बढेको छ क्या, एकदमै चिसो भइरहेछ। अनि पानी पनि यति चिसो छ कि हात मुख धुनलाई यस्तो धारामा पानी यसरी चलायो भने त यति चिसो कि यति चिसो छ, बाफ्रे। अनि यस्तो चिसो मौसममा मलाई चाहिँ पहिला हामी स्कुल पढ्दाखेरिको एउटा याद आयो कि। अनि हामी पहिला हाम्रो गाउँमा चाहिँ, हाम्रो गाउँमा 5 कक्षासम्म स्कुल छ कि हैन। अनि 5 कक्षाभन्दा बढी अरू धेरै क्लासहरू पढ्न चाहिँ हामी अन्य ठाउँमा जानु पर्थ्यो के अरे। अनि हामी त्यो 5 कक्षासम्म पढ्दा नि कस्तो हुन्थ्यो भने अब इङ्ग्लिस सरको, हामीलाई इङ्ग्लिस पढाउने सर आउनुहुन्थ्यो हैन। उहाँ सरलाई फेरि अब कहिले चुट्किला सुनाउने अनि कहिले चाहिँ के के कहानीहरू सुनाउनुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ उहाँले हामीलाई धेरै जसो कथा सुनाउनुहुन्थ्यो कि अब अलिकति पढाएर अलिकति भए पनि कथा सुनाउने त्यस्तो गर्नुहुन्थ्यो। अनि यो जाडो महिनामा चाहिँ अनि के गर्थ्यो भन्दाखेरि नि हाम्रो स्कुलको पछाडिपट्टि एकदमै ठुलो ठुलो पाटा पाटा बारी थिए हैन। अनि त्यसपछि हामी के अरे उहाँ सर आइसकेपछि त ल सर आज त एकदमै जाडो छ, हामी उता गएर पढौँ भन्थ्यौँ कि हामीले अनि सबैले। अनि त्यसपछि आज होइन, आज अलिकति ग्रामेटिकल छ अनि अर्कोचोटि जाम्ला, भोलि जाम्ला भनेर उहाँले भन्नुहुन्थ्यो। अनि कहिलेकाहीँ चाहिँ मान्थ्यौँ पनि। अनि कहिले कसो फेरि के हुन्थ्यो भने एकदमै हामीले जिद्दी गरेर नाइ सर नाइ जाम्न जाम्न भनेर मतलब केटाहरूले त मतलब कि खुट्टै ढोगे जस्तै त्यस्तो गरेर अब अनि सर पनि मान्नुहुन्थ्यो। अनि हामी पनि जान्थ्यौँ कि उतातिर। अनि यस्तो जाडोमा अनि उता बारीतिर गएर पढ्थ्यौँ कि हामी। अनि यस्तो घाम लागेको बेलामा यस्तो न्यानो भएर अनि अब त्यस्तोमा फेरि अब बाहिर खुल्ला ठाउँमा गएर अब पढ्न त के पढ्थ्यौँ र के, अब सरले पढाएको अब ब्ल्याकबोर्ड केही पनि छैन। हामी पहिला ब्ल्याकबोर्डमै पढ्यो हो, चकले लेखेर होइन, सेतो चक आउँथ्यो अनि चकले लेखेर पढ्ने होइथ्यो के अरे। अनि पछिबाट त्यो चाहिँ सिस्टम चाहिँ हरायो, अहिले चाहिँ व्हाइट बोर्डै आउँछ, मार्करले लेख्ने त्यस्तो हुन्छ नि। अनि त्यहाँ बिचरा सरले चाहिँ भन्नुभएको छ, के के भन्नुभएको छ, अब हामीलाई लेख्न भन्छ, न हामीले लेख्न आउने न के, अनि मस्त बाहिर घामको न्यानोको मजा लिएर पुरा यताउति हेर्ने त्यस्तो गरेर बस्थ्यौँ कि होइन। जाडो महिनामा चाहिँ यस्तो गर्थ्यौँ कि हामीले। अनि बिचरा सर चाहिँ आज चाहिँ यस्तो गर्यो, अब बार मैले तिमीहरूलाई ल्याउँदिनँ ल्याउँदिनँ भन्नुहुन्थ्यो क्या। अनि ल्याउँदिनँ भन्नुहुन्थ्यो फेरि। अनि अर्कोचोटि फेरि एक दुई दिन ल्याउनुहुन्थ्यो, फेरि अर्कोचोटि ल सर जाडो भयो ल जाऊँ ल हामी फेरि त्यस्तो गर्दैनौँ भन्नु नि, फेरि सर पनि मान्नुहुन्थ्यो कि। यस्तो हुन्थ्यो कि हाम्रो पहिला अलिकति सानोमा बचपनको हाम्रो स्टुडेन्ट लाइफमा जाडो महिनामा चाहिँ यस्तो हुन्थ्यो। अनि हजुरहरूको चाहिँ कस्तो हुन्थ्यो त कमेन्ट गर्नु।